नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रभावकारी कार्यान्वयन र लोकतन्त्रको सुदृढीकरणका लागि राजनैतिक दलहरूबीचको सहकार्यलाई निरन्तरता दिनु जरुरी रहेको बताएकी छिन्। शीतल निवासमा मंगलबार बसेको सर्वदलीय बैठकमा राष्ट्रपति भण्डारीले मुलुकको राजनीतिक सौन्दर्य, आपसी संवाद, सहकार्य र एकता रहिआएको परिवेशमा संविधानको प्रभावकारी कार्यान्वयन र लोकतन्त्रको सुदृढीकरणका लागि राजनैतिक दलहरूबीचको सहकार्यलाई निरन्तरता दिनु जरुरी रहेको बताएका हुन्। कोभिड-19को महामारीका कारण मुलुकको अर्थतन्त्र, शिक्षा, स्वास्थ्य, पर्यटन लगायतका क्षेत्रमा परेको प्रतिकूल प्रभावबारे सबै जानकारी रहेको भन्दै उनले यसको सामना गर्न अग्रमोर्चामा खट्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा राष्ट्रसेवकहरूको योगदान ठूलो रहेको पनि बताइन्। शिक्षा, स्वास्थ्य, अर्थतन्त्र, खानेपानी, जलवायु परिवर्तन जस्ता राष्ट्रिय जीवनका विभिन्न क्षेत्रसहित नागरिकका दैनिक समस्या र जनजीविका सम्बन्धी विषयमा आपसी संवाद र छलफललाई निरन्तरता दिन शीर्ष नेताहरूलाई उनले आग्रह गरेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले जानकारी दिए। आफ्नो बंगलादेश भ्रमण बारेमा पनि राष्ट्रपतिले जानकारी गराएको केसीले बताएका छन्।
बङ्गलादेशको भ्रमण रहेछ। त्यो भ्रमणको सिलसिलामा उहाँले सर्वदलीय बैठक चियापानको लागि निम्ता गर्नुभएको रहेछ र प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। कुरा समसामयिक विषयमा नि फाटफुट्ट कुरा भयो। त्यसो हुनाले लामो बसाइ भएन। सबै दलका नेताहरूले बोल्नु भएन, कसै कसैले बोल्नुभयो, कसै कसैले बोल्नु भएन।
कसले बोल्नुभयो? कसले के के भन्नुभयो?
बोलाइमा चाहिँ अब म पनि बोलेँ।
के भन्नुभयो?
मजदुर किसान मैले भने तपाईँहरू चाहिँ जिम्मेवार ठाउँमा बसेका मान्छेले तपाईँहरूले चाहिँ विचार गर्नुपर्छ यो अहिलेको स्थिति कसले गर्दा आएको भनेर। राष्ट्र प्रमुखलाई पनि सरकार प्रमुखलाई पनि पुग्ने गरी।
राष्ट्रपतिले के बोल्नुभयो?
राष्ट्रपतिले त अब यो जलवायु, शिक्षा यताउतिको बारेमा बोल्नुभयो। उहाँले चाहिँ नि अब बङ्गलादेशमा आफ्नो एउटा मैत्रीपूर्ण भ्रमण हुने हुनाले त्यो सर्वदलीय पार्टीहरूलाई चाहिँ जानकारी दिन निम्ता गरिएको भन्ने कुरा भयो। कि तपाईँ चाहिँ जनताले 5 वर्षको लागि चुनाव गरेर चाहिँ पठाइसकेपछि फेरि तपाईँ चाहिँ राष्ट्र प्रमुख सरकार प्रमुखै कारणले अहिलेको मुलुकको स्थिति भएको भनेर त मैले मुख खोलेर भनिहालेँ।
उहाँहरूको प्रतिक्रिया के रह्यो? उहाँहरूको प्रतिक्रिया के रह्यो?
नै, उहाँहरू त फेरि पनि चुनाव, प्रधानमन्त्रीको त चुनाव, अब साझा चाहिँ आदेश, अब यिनी जनादेश यही दोहोऱ्याइरहनु भएको छ। मैले भनेको छु यो 62-63 सालमा जो उपलब्धि भयो तिनै राजनैतिक पार्टीका कारणले यो उपलब्धि फेरि गुम्नेवाला छ।
अरू को को बोल्नु?
गणतन्त्रमा कालो बादल मडारिसकेको छ। यसको कारण चाहिँ नि सम्बन्धित ठाउँबाट राष्ट्र प्रमुख सरकार प्रमुखबाट बढी गल्ती भएको छ भने मैले त्यही हो।
बैठकमा देशको समसामयिक विषयमा पनि केही नेताहरूले कुरा उठाएको अध्यक्ष केसीले बताए। राष्ट्रपति भण्डारीले यही चैत 9 र 10 गते छिमेकी मित्र राष्ट्र बंगलादेशको राजकीय भ्रमण गर्ने कार्यक्रम तय भएको छ। बैठकमा संसदमा रहेका सबै दल र पूर्व प्रधानमन्त्रीहरूलाई बोलाइए पनि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराईको भने उपस्थित रहेको थिएन। हाल संसदमा एमाले, काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राप्रपा, नेपाल मजदुर किसान र राष्ट्रिय जनमोर्चा रहेका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गुटगत गतिविधि नगर्न माधव कुमार नेपाल र झलनाथ पक्षलाई चेतावनी दिएका छन्। मंगलबार बालुवाटारमा आयोजित चियापान कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अराजकता, अनुशासनहीनता, विधि विधान विपरीत, पार्टी एकता विरोधी कुरा मान्य नहुने चेतावनी दिँदै गुटगत गतिविधि गर्नेलाई अनुशासनको कारवाही गर्ने चेतावनी दिएका हुन्। नेपाल समूहले बालुवाटारको चियापान बहिष्कार गरेको भन्दै ओलीले यो राम्रो लक्षण नभएको बताएका छन्। प्रधानमन्त्री ओलीले पार्टी पूर्व अवस्थामा फर्के पनि केही मानिस गुटगत भेला गरिरहेको भन्दै आपत्ति जनाएका छन्। गुटगत भेला गरेर फेरि तमासा बनाउने, जग हसाई गर्ने, सञ्चार माध्यमलाई बिजनेस दिने, फलानु ठाउँमा फलानु गुट भनेर समाचारहरू दिने काम नगर्न ओलीले आग्रह गरेका छन्। सभ्य समाजका लागि एकताबद्ध, अनुशासित, गतिशील पार्टी चाहिने भन्दै आफ्नो स्वार्थका लागि मनपरी गरेर हिँड्न नपाइने ओलीको भनाइ छ। अध्यक्ष ओलीले एकताको पक्षमा उभिन नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले नेकपा हुँदा एक ढङ्गले पार्टीले फुटाइएको आरोप पनि लगाएका छन्।
आफ्नो आफ्नो हिजो 75 जेठ 3 भन्दा अगाडिको स्थितिमा फर्कियो भनेपछि पनि केही मानिसहरू छुट्टै भेला छुट्टै बैठक गरिरहेका छन्, न्यु खोजिरहेका छन्।
7 गते फेरि केन्द्रीय कमिटीको बैठक बोलाइएको छ। उहाँहरू भोलि राष्ट्रिय भेला प्रयोग गर्ने, भेला बोलाउने, राष्ट्रिय भेलाबाट प्रतिवेदन पास गर्ने अरे, राष्ट्रिय भेलाबाट के के समानान्तर कमिटी बनाउने अरे। समानान्तर होइन, अर्को कमिटी बन्ला। कसैले पनि अब अर्को कुनै पार्टी बनाउँछ कि कमिटी बनाउँछ कि त्यो त के गर्न सकिन्छ पार्टी। तर एउटै पार्टीमा बसेर यस पार्टीमा अब उपरान्त अराजकता, अनुशासनहीनता, उच्छृङ्खलता जस्ता कुराहरू, विधि विधान विपरीतका काम कारबाहीहरू, पार्टीको एकता विरोधी क्रियाकलापहरू, ती कुराहरूमा छुट हुने छैन। ती कुराहरू मान्य हुन सक्दैन। त्यस्ता कुराहरूलाई हामी सहेर बसिरहन सक्दैनौँ। अचाक्ली भयो पार्टीलाई पार्टीको रूपमा चल्न नदिने, भाँडभैलो मचाउने, जहिले पनि भाँडभैलो, यो कुरा चाहिँ हुन सक्दैन। पार्टीमा हामी सबैले आआफ्ना हिसाबले अनुशासित भएर, एकताबद्ध भएर, विचारमा केन्द्रित भएर काम गर्नुपर्छ। आफ्ना अहम तुष्टिका लागि, अहङ्कारका लागि मनपरी गर्दै हिँड्न कसैलाई पनि छुट हुँदैन र कोही पनि कानुनभन्दा माथि कोही हुँदैन। कानुनका नजरमा सबै समान छन्। डेमोक्रेसीको आधारभूत कुरा त्यो हो, कानुनका नजरमा सबै समान छन्।
त्यस्तै उनले संसदलाई चल्न नदिएको र स्वार्थका लागि बन्धक बनाइएको उल्लेख गरेका छन्। चियापानमा एमालेका ओली निकट नेता कार्यकर्ताहरूको सहभागिता थियो भने खनाल र नेपाल पक्षले भने बहिष्कार गरेको थियो। नेकपा एमाले एकता अभियानका संयोजक वामदेव गौतमले वाम सरकार बनाउनका लागि प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सम्झौता गर्नुपर्ने प्रस्ताव अघि सारेका छन्। आफू नेतृत्वको एमाले राष्ट्रिय एकता अभियान कार्य सम्पादन समितिको पूर्ण बैठकलाई सम्बोधन गर्दै गौतमले माओवादी केन्द्र सहितको सरकार बनाउनु पर्ने समेत बताएका छन्। एमालेको मात्र सरकार बनाउन नसकिने भएकाले माओवादी केन्द्रसँग मिल्नुपर्ने गौतमको प्रस्ताव छ। अदालतको फैसलापछि एमाले र माओवादी केन्द्र अलग भए पनि आफ्नो अभियान नरोकिने गौतमले स्पष्ट पारेका छन्। त्यस्तै गौतमले दुई खेमा विभाजित एमालेलाई एकताबद्ध गराएर छान्ने बताएका छन्। सर्वोच्च अदालतको फैसला लगत्तै एकताबद्ध पार्टी बनाउन आह्वान गर्नुपर्ने ओलीले उल्टै पुनर्स्थापित एमालेका पदाधिकारी हटाएर समस्या ल्याएको उनले बताए। त्यस्तै उनले पुनर्स्थापित एमालेको विधान, सङ्गठनात्मक संरचना र प्रणाली अनुसार पार्टी चलाउन ओलीलाई सुझाव दिएका छन्।
हाम्रो पार्टी विधानले तपाईलाई हामी सबैभन्दा माथिल्लो तहको नेता त्यो जिम्मेवारी प्रदान गरेको छ, नेता मात्रै बनाएको छैन। र यो देशमा नेकपा एमालेका नीति विचार र सिद्धान्तहरूको आधारमा सिङ्गो राष्ट्रको समृद्धिको बाटोको अगुवाई गर्ने पनि तपाईँ नेता, तपाईँले त्यसो गर्न सुहाउँदैन। त्यसभएर तपाईँले तुरुन्तै साथीहरूलाई भन्नुपर्ने हो, पुनर्स्थापित हुँदा बित्तिकै एउटा वक्तव्य दिएर पहिले हामी विभिन्न कारणले विभाजित अवस्थामा गयौँ, हामीले सोचे जस्तो पार्टी एकता हुन सकेन। त्यसकै कारण आज पार्टी एकता पूर्वको अवस्थामा चाहिँ हामी पुगेका छौँ। यस्तो अवस्थामा हामीले एकअर्कालाई भन्न हुने पनि भने होला, भन्न नहुने पनि भने होला, तर तपाईँ अध्यक्षको नाताले भन्नुपर्दछ। म आत्मालोचना गर्छु, तपाईँहरूले पनि आत्मालोचना गर्नुहोस्। म त्यसमा कुनै किसिमको पूर्वाग्रह राख्ने छैन, नयाँ किसिमले हामी अगाडि जाने हो, एकताबद्ध नेकपा एमालेलाई अगाडि बढाउने हो भनेर भन्नु पर्थ्यो र आह्वान गर्नु पर्थ्यो देशभरिका कार्यकर्तालाई कि नेकपा एमालेमा तपाईँहरू आउनुहोस्, कसैलाई पनि भेदभाव हुने छैन, पूर्वाग्रहपूर्ण व्यवहार पनि कसैलाई गरिने छैन। यसरी दिनुपर्ने वक्तव्य तपाईँले दिनु भएन।
प्रधानमन्त्री ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि तत्कालीन नेकपाको प्रचण्ड नेपाल समूह ओली समूहसँग अलग भएको थियो। त्यस समयदेखि नै गौतम मध्यमार्गी धार सहित एकता अभियानमा लागेका थिए। सर्वोच्च दल सम्बन्धी आदेशपछि एमाले र माओवादी पुरानै अवस्थामा फर्किएका छन्। नेकपा माओवादी केन्द्रको संसदीय दल बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताका आधारमा तत्काल राजीनामा दिनुपर्नेमा निष्कर्ष निकालेको छ। त्यस्तै बैठकले सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने निर्णय पनि गरेको छ। सिंहदरबारमा मंगलबार बसेको बैठकले संसद विघटन गर्ने प्रधानमन्त्रीको कदमलाई सर्वोच्चले नै उल्टाइदिएको अवस्थामा प्रधानमन्त्री पदमा रहन नमिल्ने ठहर गरेको सांसद वर्षमान पुनले जानकारी दिएका छन्। उनले सरकारले दिएको समर्थन फिर्ता लिने बारे पनि कुनै छलफल नभएको बताएका छन्। त्यस्तै उनले माओवादीका 6 जना सांसदहरू अर्को दलमा गएको भन्ने विषयमा आफ्नो धारणा पेश गर्न पनि पत्राचार गर्ने निर्णय भएको जानकारी दिएका हुन्।
समर्थन सरकारलाई दिएको समर्थन फिर्ता लिनेमा छैनौँ। हामीले आज दलको पहिलो बैठकले प्रधानमन्त्रीलाई नैतिक रूपले राजीनामा दिनुहोस्, किनभने तपाईँले प्रतिनिधि सभा विघटन गरेको सन्दर्भमा असंवैधानिक पुष्टि भइसकेपछि, निर्णय भइसकेपछि त्यसमा रहिराख्न मिल्दैन भन्ने कुरो नै आजको बैठकले अनुरोध गरेका छौँ या ध्यानाकर्षण गरेका छौँ मुख्य रूपमा। र हतारमा अहिले हामी समर्थन फिर्ताको निर्णयमा छैनौँ। त्यसै गरी हाम्रो दलको तर्फबाट 6 जना, 2 जना राष्ट्रिय सभाका, 4 जना प्रतिनिधि सभाका सदस्यहरूले अरू नै दलमा लागेको भनेर मिडियाहरूमा आएको छ। उहाँहरूलाई आफ्नो वास्तविकता के हो, स्थिति स्पष्ट गर्नुहोस् भनेर हामीले पत्राचार गर्ने निर्णय गरेका छौँ। यद्यपि पार्टीले यसअघि नै 24 घन्टे उहाँहरूलाई स्पष्टीकरण लिइसकेको छ मन्त्रीहरूसँग, दलको तर्फबाट पनि त्यो निर्णय भएको छ।
यदि फर्किनु भएन भने उहाँहरू के हुन्छ?
फर्किनु भएन भने त स्वत चाहिँ दल, राजनीतिक दल सम्बन्धी ऐनले दल त्याग गर्यो भने, अर्को दलको सदस्यता लियो भने स्वत दलको सदस्यबाट अन्त्य हुने या दल सदस्य अन्त्य हुने व्यवस्था छ।
त्यस्तै बैठकले पुष्पकमल दाहाल प्रचण्डलाई दलको नेता र देव गुरुङलाई मुख्य सचेतकमा कायमै राख्ने निर्णय भएको पुनले बताए। बैठकमा संसदीय दलका नेता प्रचण्डले राजनीतिक घटनाक्रमका बारेमा जानकारी गराएका थिए। नेकपा एमालेका प्रचार प्रसार विभाग प्रमुख एवं माधव नेपाल समूहका नेता योगेश भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुधबारको कार्यकर्ता भेलामा प्रमुख अतिथिको रूपमा सहभागी हुन आग्रह गरेका छन्। राष्ट्रिय कार्यकर्ता भेलाबारे जानकारी दिन मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले पार्टी अध्यक्ष समेत रहेका ओलीलाई कार्यक्रममा प्रमुख अतिथिका रूपमा सहभागी हुन आग्रह गरेका हुन्। यसअघि मंगलबार नै बालुवाटारमा आयोजित चियापानमा ओलीले माधव समूहको भेलामा नजर लगाउने बताएका थिए। नेता भट्टराईले अहिलेको अवस्थामा विवेकसँग ढङ्गले अघि बढ्नुपर्ने बेला भएकाले आवेग र उत्तेजनामा नआउन प्रधानमन्त्रीलाई आग्रह गर्दै त्यस्ता अभिव्यक्तिले दुर्घटना निम्तनेतर्फ सचेत रहन समेत सजग गराएका छन्। कारबाहीले मुलुक, राजनीति र पार्टी अघि नबढ्ने बताउँदै भट्टराईले मुलुक, संविधान र प्राप्त गरेको जनसमर्थनको लागि उभिएकाहरू कारबाहीको लागि लामबद्ध भएको उल्लेख गरेका छन्। उनले एकपटक इतिहासमा फर्कन अनुरोध गर्दै ओलीकै कारण पार्टी लथालिङ्ग नहोस् भन्ने आफूहरूको चाहना रहेको उल्लेख गरे।
जहाँसम्म तपाईँले कारवाहीको कुरा गर्नुभएको छ, यो अहङ्कारपूर्ण अभिव्यक्ति हो। हामीलाई कुनै दुःख छैन। हामी एकपछि अर्को कारवाहीको निम्ति लामबद्ध छौँ, कारवाही खानको निम्ति तयार छौँ, लामबद्ध छौँ। त्यसमा हामीलाई कुनै पश्चाताप हुने छैन, किनभने हामी मुलुकको लागि, संविधानको लागि हामीले प्राप्त गरेको जनसमर्थनको रक्षाको निम्ति उभिएका मान्छे हौँ। हामीलाई त्यसमा कुनै हिन्ताबोध छैन। त्यसैले तपाईँले गर्ने प्रत्येक कारवाहीको निम्ति पनि हामी लामबद्ध छौँ। तर तपाईँलाई यति मात्रै निवेदन गर्छु, जब इतिहासको कठघरामा तपाईँ उभिनु भएको छ, तपाईँले धेरै प्रश्नहरूको उत्तर दिनुपर्नेछ। जब इतिहासले सोधेका प्रश्नहरूको तपाईँ उत्तर दिन असमर्थ हुनुहुन्छ, ती उत्तर दिन सक्नुहुन्न, त्यो बेला इतिहासले तपाईँलाई कठोर कारवाही गर्छ। इतिहासले तपाईँलाई कठोर कारवाही गर्छ। सायद त्यो बेला तपाईँको निम्ति दुई थोपा आँसु चुहाउने मान्छे नहुन पनि सक्लान्, त्यो दुखान्त स्थिति पनि आउन सक्ला। त्यसैले धम्कीका भाषा नबोलौँ, संयमताका साथ अगाडि जाउँ भन्ने हाम्रो आग्रह छ।
नेपाल पक्षले चैत 4 र 5 गते आफू पक्षीय कार्यकर्ताहरूको राष्ट्रिय भेलाको आयोजना गर्दैछ। भेलामा 2000 भन्दा बढी अगुवा कार्यकर्ताहरूको सहभागिता हुने नेता विष्णु रिजालले जानकारी दिएका छन्। भेलाले पार्टीलाई मजबुत ढङ्गले अघि बढाउन मद्दत पुग्ने उनको भनाइ छ।
केन्द्रीय कमिटिको बैठकका नाममा यही फागुन 28 गते बालुवाटारमा आयोजना गरिएको गुटको भेलाले पार्टीमा थप असहजता, बेमेल र अविश्वास सिर्जना गर्नुका साथै पार्टीलाई विभाजनतर्फ धकेलेको छ। त्यस अवैधानिक र पार्टी एकता विरोधी कदमलाई सम्पूर्ण रूपमा खारेज गरी पार्टीको विधान बमोजिम केन्द्रीय कमिटिको बैठक आयोजना गरेर पार्टीलाई सुचारू गर्नुपर्छ भन्नेमा हामी दृढ छौँ। सर्वोच्च अदालतको आदेशबाट नेकपा एमाले पुनर्स्थापना हुनुको अर्थ कुनै व्यक्ति विशेषको मात्र पुनर्स्थापना नभई सिङ्गो पार्टीको पुनर्स्थापना भएकोले त्यस अनुसार पार्टी पङ्क्तिलाई परिचालन गरेर मात्र हामीले बलियो पार्टी निर्माण गर्न सक्छौँ। यसबीचमा नियतवश गरिएका पार्टी एकता विरोधी, विधान प्रतिकूल र एकलौटी कामहरूले सिर्जना गरेका पार्टी एकताका चुनौतीहरूलाई एकताबद्ध रूपमा प्रतिवाद गर्दै असफल पार्न हामी आम पार्टी पङ्क्तिलाई आह्वान गर्दछौँ। जनताको बहुदलीय जनवादको मूल्य र मान्यताको रक्षा गर्दै पार्टीलाई एकाधिकारवाद, गुटवाद र विभाजनबाट बचाउँदै लोकप्रिय, क्रान्तिकारी र लोकतान्त्रिक शक्तिका रूपमा विकास गर्नका लागि सबै नेता, कार्यकर्ता र आम जनसमुदायको एकताबद्ध प्रयास यति बेला थप खड्किएको छ। हाम्रा अग्रज कमरेडहरू पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, मदन भण्डारी लगायत सयौं नेताहरूको सही विचार, कुशल नेतृत्व तथा हजारौं शहीदको बलिदान र लाखौं कार्यकर्ताको रगत र पसिनाको जगमा स्थापित नेकपा एमालेलाई एकताबद्ध रूपमा भावी पुस्तालाई हस्तान्तरण गर्नु हामी सबैको साझा दायित्व बनेको छ। हामी राष्ट्रिय कार्यकर्ता भेलामा पार्टीलाई सुदृढ, एकताबद्ध, क्रियाशील र विधानसम्मत रूपमा अगाडि बढाउने सम्बन्धमा व्यापक छलफल गर्न गइरहेका छौँ। यसका लागि भेलामा केन्द्रीय कमिटिका तर्फबाट एक अवधारणा पत्र प्रस्तुत गरिनेछ र टोली विभाजन गरी सबै सहभागीहरूले आफ्ना मतहरू राख्न पाउने गरी छलफल र पारित गरिनेछ।
भेलामा कमिटी र मञ्चका सदस्यहरू, गाउँ तथा नगर कमिटिका अध्यक्ष र सचिवहरू, जिल्ला समन्वय समिति, नगरपालिका र गाउँपालिकाका प्रमुख तथा उपप्रमुखहरू, जनसङ्गठन तथा पेसागत संगठनका केन्द्रीय सचिवालयका सदस्यहरू लगायत सहभागी हुने रिजालले जानकारी दिएका छन्। नेपालमा मंगलबार थप 114 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2790वटा नमुना परीक्षणका क्रममा थप 114 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,75,424 पुगेको छ। त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण हालसम्म 3014 जनाको ज्यान गएको छ। मंगलबार निको भएका थप 94 सहित हालसम्म 2,71,495 जना संक्रमण मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 915 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। हालसम्म 22,21,512वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ। उत्तर कोरियाले सोमबार दक्षिण कोरिया र अमेरिकाको संयुक्त सैन्य अभ्यासलाई लिएर कडा शब्दमा भर्त्सना गरेको छ। उत्तर कोरियाको सरकारी सञ्चार माध्यम सेन्ट्रल न्युज एजेन्सीका अनुसार उत्तर कोरियाले सम्भावित सैन्य प्रतिकारको चेतावनी दिएको छ। उत्तर कोरियाली वर्कर्स पार्टीकी उपनिर्देशक किम योजङले एक विज्ञप्ति जारी गर्दै वार्ता र संवादको साटो दक्षिण कोरियाको आक्रामक सैन्य नीतिले दुवै देशबीचको शान्तिपूर्ण पुनर्मिलन समितिको बैठकलाई प्रभावित गर्न सक्ने बताएका छन्। उनले कुमगास अन्तर्राष्ट्रिय पर्यटन ब्युरो तथा त्यससँग सम्बन्धित अन्य संस्थाहरू विघटन गर्ने बारे विचार गर्ने बताएका छन्। उनले दक्षिण कोरियाको भावी दृष्टिकोण र कार्यहरूको पनि समीक्षा गर्न लागि बताउँदै दक्षिण कोरिया र अमेरिकाले अरू आक्रामक रणनीति बनाए आफूहरू उत्तर दक्षिण सैन्य सम्झौतालाई नै खारेज गर्ने स्थितिमा पुग्ने चेतावनी दिएका छन्। उपनिर्देशक किमले अमेरिकी प्रशासनले उत्तर कोरियाको भावना विपरीत सैन्य सुदृढीकरणलाई मात्र जोड दिए उत्तर कोरिया पनि आफ्नो पक्ष बलियो बनाउनेतर्फ कार्यहरू गर्ने स्पष्ट पारेका छन्। उनले उत्तर र दक्षिण कोरियाली जनताको शान्तिको चाहनालाई बेवास्ता नगर्न पनि अमेरिकी प्रशासनले आग्रह गरेका छन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।